नमस्कार, म गायक सन्तोष दाहाल। आज फेरि पनि कार्यक्रम प्रस्तुताको रूपमा केही बेर म प्रस्तुत हुँदैछु। आज हामीसँग हुनुहुन्छ हाम्रो यस च्यानलमा सुन चाँदी हेरामोती व्यवसायी रोबिन राज सोनी। उहाँसँग केही बेर हामी संवाद गर्नेछौँ। हाम्रो कार्यक्रम अवधिभरि सुनेर हामीलाई साथ दिनुहोला। चाहिँ कार्यक्रममा तपाईँलाई स्वागत छ रोबिनजी।
धन्यवाद।
के छ तपाईँको अहिले हालखबर? ठिक छ?
मेरो हालखबर सबै एकदम ठिक छ, आरामै छु, सन्चै छु।
अहिलेसम्मकै नेपालको इतिहासमा चाहिँ आजको दिनसम्मको ट्वाक्कै चाहिँ धेरै रेट कति छ चाहिँ सुनको तोलामा?
इतिहासकै सबैभन्दा महँगो मूल्य, एकदम मूल्य वृद्धि भएको महँगो हजुर, आजको डेटसम्म।
यति बेलासम्मको लागि इतिहासकै सबैभन्दा महँगो भयो होइन? विवाह यस्तोहरूको कार्यक्रम आउँछ। अहिले कतिको तपाईँको चाहिँ चलिरहेछ पसलहरू, कारोबारहरू?
कारोबार पहिलाभन्दा अलिकति थोरै भए पनि, कम भए पनि अहिले चाहिँ व्यवसायमा तपाईँलाई सुनको रेट बढेको हुनाले ठिकै छ, नराम्रो भन्न मिल्दैन। जेनजी आन्दोलनले गर्दाखेरि अलिकति प्रभाव परेको थियो व्यापार व्यवसायमा, अहिले चाहिँ एकदम राम्रो छ, ठिक छ। विगतका दिनहरूमा फर्स्ट आउँछ भन्ने आशा राखेको छु।
ए, अब जस्तै तपाईँले यो पेसामा कति वर्ष भयो आजसम्म तपाईँले यो पेसा सुरु गरेको आजसम्म भनौँ न?
आजसम्म मैले यो पेसामा कार्यरत भएको चाहिँ करिब 8 वर्ष जति भयो।
8 वर्षदेखि यही पेसामा तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि सुरुमा लगानी गर्दा जस्तै तपाईँले यो व्यवसाय सुरु गर्दा कति लगानीबाट सुरु गर्नुभएको थियो, सम्झना छ?
मलाई एकदमै एकदम किन सम्झना नहुनु, सुरुको स्टार्टिङ पिरियडमा चाहिँ मैले एकदम कम पुँजीले स्टार्ट गरेको थिएँ।
कतिबाट सुरु गर्नुभयो?
करिब 5 देखि 6 लाखबाट सुनचाँदी व्यवसाय सुरु गरेको थिएँ मैले बागमतीमा। अहिले चाहिँ पहिलेको सिचुएसन हेरिकन अहिले चाहिँ अलिकति पुँजी फेरि मैले प्लस गरेको छु।
जस्तै अब तपाईँले यो जुन ट्रेनिङ जुन छ नि, ट्रेनिङ गरेर जानेर यो काम सम्बन्धी जे जस सुन चाँदी हिरा मोती सम्बन्धीको जे जस्तो चाहिँ बनाउन आयो नि सबै तपाईँबाट हल हुन्छ।
हजुर हजुर, एकदमै। सुनचाँदी व्यवसायमा अब 8 वर्ष निरन्तर काम गरिरहेको मान्छे अब यतिसम्म त गर्न सकिन्छ। सुनचाँदी व्यवसायमा कुनै पनि गरगहना बनाउँदाखेरि त्यसमा कुनै पनि कम्प्रोमाइज हुने छैन।
जस्तै आजको दिनसम्म आउँदा तपाईँले स्टार्टिङ गरेको दिनदेखिको आजको दिनसम्म आउँदा तपाईँको आफ्नो व्यवसायसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम। नेपालमा बसेर केही गर्ने सोच लिएर मैले व्यवसाय गरेको हुँ र सन्तुष्ट नै छु। केही समस्याहरू, केही बाधाहरू बिचमा आएको थियो व्यवसाय गर्दाखेरि, र अहिले चाहिँ ठिक छ मेरो व्यवसाय।
जस्तै सुन चाँदी व्यवसायी, जस्तै सुन चाँदीको कारोबारमा जस्तै यो क्षेत्रमा म पनि लाग्ने इन्ट्रेस्टेड छु भन्ने नयाँ आउन लाग्ने मान्छेलाई के सल्लाह दिन चाहनुहुन्छ? जस्तै यो यसमा लाग्दा ठिक कि बेठिक कि, लाग्नलाई के कस्तो सङ्घर्ष गर्नुपर्छ, ट्रेनिङ कतिको गरेर आउनुपर्छ, जस्तो नयाँ मान्छे कोही आउन चाह्यो त्यो उसलाई के सल्लाह दिनुहुन्छ?
म के सल्लाह दिन चाहन्छु भने यदि लगानी राम्रो र राम्रो बजार व्यवस्थित बजार भएको ठाउँमा तपाईँ व्यापारको लागि सोच्दै हुनुहुन्छ भने सुनचाँदी व्यवसायमा एकदमै राम्रो कुरो हो, प्लस पोइन्ट कुरो हो। नेपालमा बसेर केही गर्नु भनेको एकदम गर्व लाग्ने कुरा हो, गर्नुपर्छ। यो व्यवसाय भनेको हामीले नै चलाउने हो। अब हामी आउने नयाँ पुस्ताले नै हामीले यो व्यवसायलाई निरन्तर रूपमा लिएर जानुपर्ने हुन्छ।
जस्तै तपाईँको पसलमा दैनिक बढीमा सङ्ख्यामा कतिसम्म ग्राहक आउनुहुन्छ, कममा कतिसम्म ग्राहक आउनुहुन्छ?
अब ग्राहकको कुरा गर्नुहुन्छ भने चाडबाडको बेलामा त एकदमै भिडभाड हुन्छ, फुर्सद हुँदैन। तर अफ सिजनमा चाहिँ एभरेजमा
एभरेजमा 100, 150 जना, 200 जनासम्म चाहिँ कम्तीमा आउनुहुन्छ।
100-150 जना त नभनौँ, तर 20 जना 25 जना जति चाहिँ आउनुहुन्छ पर डे। हजुर, कम बढीमा अलि भिडभाड हुन्छ।
कममा त्यति, बढीमा अब चाहिँ चाडबाडमा अलिक भिडभाड हुन्छ।
हजुर,
तर मैले त तपाईँको पसलमा देख्दा त जहिले पनि तपाईँले भनेको सङ्ख्याभन्दा त धेरै मान्छे आएको देख्छु
होइन ठिक छ, त्यो चाडपर्वको बेलामा। हजुर,
चाडपर्वको उसमा होइन? जस्तै तपाईँको चाहिँ जतिको तपाईँ जतिको चाहिँ युवक सबै विदेश मात्रै हानिएको देखेँ होइन। तपाईँ नेपालमै केही गर्छु, म विदेश किन जानु, मेरो व्यवसायबाट म सन्तुष्ट छु भन्ने एउटा चाहिँ सन्देश पनि तपाईँले दिइरहनु भएको छ होइन।
सबै मान्छे विदेश जानलाई लालायत हुन्छन्। जस्तै तपाईँलाई विदेश जाने भूत चढेन कहिले?
मलाई चाहिँ विदेश जान किन मन लागेन भने म घर परिवार गाउँघरमा हुर्केको मान्छे, बाहिरको लागि चाहिँ के हुन्छ भने तपाईँलाई एजुकेसनको लागि जाने हो प्रायः अहिले पनि युवाहरू, र व्यवसायको लागि चाहिँ के छ भने नेपालमै केही गरौँ न भन्ने कुरो। अब यो मेरो चाहिँ फेरि म स्वर्णकार भएको हुनाले चाहिँ जातीय पेसा भएकोले पनि मलाई एकदमै रुचि भएको हुनाले अनि यो पेसामा चाहिँ निरन्तर मेरो अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूलाई देखेर सिकेर म प्रेरित भएर चाहिँ मलाई विदेश जान र नलागेर चाहिँ नेपालमै केही गरौँ भन्ने सोचले म नेपाल बसेको हुँ। हजुर।
सरकारले के गरिदियो भने चाहिँ यो पेसालाई अझै पिकअप गरेर चाहिँ हाइटमा उठाउन एउटा दुईटा तिनवटा चारवटा यस्तो यस्तो खाले काम गरिदियो हुन्थ्यो भन्ने केही तपाईँले केही सजेसन दिन सक्नुहुन्छ? के गरिदियो भने तपाईँलाई राम्रो हुन्छ तपाईँहरूको पेसालाई?
म सरकारलाई के सजेसन दिन चाहन्छु भने जब कि अब अहिलेको टाइममा चाहिँ के छ भने मूल्य वृद्धि भइरहेको भएर चाहिँ 100 ग्राम 50 ग्राम यसरी ब्याङ्कबाट हामीले सजिलै सुन माग गर्दाखेरि तुरुन्तै दिनुपर्ने व्यवस्था चाहिँ सरकारले गर्नुपर्यो। अहिले सुन किन्न जाँदाखेरि हामीलाई धेरै नै गाह्रो अप्ठ्यारो पर्ने हुन्छ, सङ्घबाट जानुपर्ने हुन्छ। यो भएको हुनाले चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ। किलोको हिसाबमा सुन किन्नको लागि नै प्रस्ताव गर्नुपर्ने हुन्छ। अन्त त्यो नभएर चाहिँ 100 ग्राम 50 ग्राम 200 ग्राम यसरी सुन लिन पाइयो भने चाहिँ हामीले त्यो चाहिँ हामीलाई सहजीकरण हुन्छ। अनि अर्को कुरो विलासिता करको यो खारेजी भयो भने अझ धेरै सजिलो। यो के हुन्छ भने हाम्रो व्यवसाय बढ्यो भने हामीले ट्याक्स तिर्ने हो, बजार विस्तार भयो भने हामीले ट्याक्स तिर्ने हो, र आम्दानीको स्रोत बढेपछि त ट्याक्सको लागि त टेन्सनै भएन नि सरकारलाई हामीले पे गर्दाखेरि त। अनि सरकारले गर्नुपर्ने कामहरू चाहिँ के छ भने सहजीकरण गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। सुनचाँदी व्यवसायमा अब पेसेगत हिसाबले हामी कन्टिन्यू गर्दाखेरि हामीलाई चाहिँ ट्रेनिङ पनि हुनु पर्यो यो विषयमा। अब सरकारले केही पनि नबुझिकन केही विचार नगरिकन हजुर
आदि इत्यादि। जस्तै अब चाहिँ यो तपाईँकोहरूको जुन त्यो एकपल्ट मागको पनि के अरे त्यसको पेस भएको थियो होइन, भरिसके सबै तपाईँहरूका चाहिँ सुन चाँदी व्यवसायी सङ्घले राखेका सबै मागहरू चाहिँ सरकारले छिटै नै होइन पुरा गरिदियोस्, यो व्यवसाय अझै फस्टाएर जाओस् नेपालमा होइन।
हजुर छिटै नै पुरा गरियोस्। हजुर
तर भाउ चाहिँ धेरै नै बढ्यो नेपालको इतिहास। यो के एउटा कुरो मलाई बताउन बुझाउन सक्नुहुन्छ?
हजुर भन्नु।
म अलिकति आदि मात्रै यो के भयो भने यो यसरी किन, जस्तै के भएर बढेको यो चाहिँ अलिकति केही आइडिया छ भने सबैले बुझ्ने गरी भनिदिन सक्नुहुन्छ?
हजुर। यो चाहिँ तपाईँलाई के छ भने अब वर्ल्डमा नै वर्ल्डको हिसाबले नै हुन्छ सुनचाँदीको मूल्य वृद्धि हुने भनेको चाहिँ इकोनोमिक क्राइसिस हुन चाहिँ नेपालमा इकोनोमिक क्राइसिस भएर सुनको भाउ बढेको हो। अब यसमा विभिन्न कारणहरू हुनसक्छ।
जस यो त यो स्पिड भनेको त चाहिँ के भन्छ नि, कतिको स्पिडमा गएको भने यो त इतिहासमै सबैभन्दा धेरै स्पिडमा यो अहिले गयो होइन।
हजुर
ठिकै छ, अब यो स्पिडले गयो भने त 3 लाख नपुग्ला भन्नु नि नसकिने जस्तो स्थिति आएको। अब यो त 3 लाख रुपियाँ तोलामा जाला जस्तो पो चाहिँ देखिरहेको छु होइन। अब कार्यक्रमको हामीलाई अन्त्य अन्त्यमा छौँ होइन। अब चाहिँ धेरै यसमा जति बुझे पनि सकिँदैन, यो त्यस्तो खाले व्यवसाय पऱ्यो होइन।
हजुर
जे होस्, तपाईँले अहिलेसम्म यो सुन चाँदी हिरा मोतीको विषयमा तपाईँहरूले यो सामानहरू कहाँबाट लिएर आउनुहुन्छ? जस्तै पसलमा, जस्तै मानिलिउँ मलाई 10 तोला चाहिँ हिरा चाहियो भन्यो भने अथवा मोती चाहियो भन्यो भने कहाँबाट उपलब्ध कसरी गराइदिनुहुन्छ मलाई?
हजुर। कसरी उपलब्ध गराउँछ भने हामी पनि के खरिद गरेर लिएर आउने हो।
भनेपछि तपाईँको भन्दा अलिक ठुलो पसलमा गएर किनेर ल्याएर मलाई दिने कसरी?
हजुर। होइन होइन, पसलबाट होइन, त्यसको पनि विभिन्न निकायहरू छन्, त्यहाँबाट हामी सम्पर्क गरेर अनि त्यसपछि लिएर आउँछौँ।
जस्तै तपाईँको पसलमा डिलरबाट, जस्तै तपाईँसँग छ भने तपाईँले दिनुभयो, नपुगमा चाहिँ तपाईँभन्दा अलि ठुलोसँग गएर पसलसँग गएर दिनुहुन्छ होइन।
डिलरकोबाट जस्तै कि केही पनि सामान लिएर आउनु पर्दाखेरि डिलरकोबाट लिएर आउँछौँ, त्यस्तै। हजुर हजुर।
अब तपाईँको अनुमानमा यो स्पिड अझै के यही स्पिडले जाला कि केही अलिकति स्लो जाला कि अडिएला कि के छ तपाईँको अनुमान?
अहिलेको अवस्था हेरिकन त तपाईँलाई सुन चाँदीको रेट भनेको बढ्दै जाने क्रम छ, बढ्छ नै भन्ने छ हाम्रो अनुमान चाहिँ। 3 लाखसम्म पुग्ने अनुमानित हिसाब गरेका छौँ हामी एक वर्षभित्रमा।
तपाईँको चाहिँ सुन चाँदी व्यवसायी के अरे चाहिँ नरसिंह ज्वेलर्स होइन, सर्लाहीको बागमती नगरपालिका पुतली चोक भन्ने ठाउँमा तपाईँको छ।
हजुर हजुर।
अनि ठिकै छ, अब केही जानकारी हामीलाई दिनुभयो होइन, हामीले केही बेर संवाद गऱ्यौँ, चाहिँ तपाईँले हामीलाई धेरै यहाँ चाहिँ बुझाइदिनु भयो होइन। पछि अब केही समय पछाडि हामी फेरि तपाईँसँग बसेर यो विषयमा थप बुझ्नेछौँ होइन, केही कुराहरू जानकारी दिनुभयो चाहिँ यसको लागि तपाईँसँग हामी आभारी छौँ। हामी अब कार्यक्रमबाट चाहिँ होइन छुट्टिन्छौँ, फेरि हामी भेट्नेछौँ केही समय पछाडि।
हस् त धन्यवाद। हस्, धन्यवाद।